ल साथीहरू, स्वागत छ फेरि पनि आजको नयाँ ब्लगमा।
कुदाउनु नसकेर सबै थन्किराखेको छ अरे भन्दै मामाहरू भन्दै थियो।
के अरे आमा?
पाल्नु नसकेर तेरो क्रस फायर, तेरो क्रस फायर जस्तोहरू।
के
ए त्यो मामाहरूले भनेको थिएन हिजो विजय 1 लाख 1.5 लाखमा दिँदैछ भनेको थियो।
अनि पा कसले दिन्छ फेरि 1-1.5 लाखमा त्यो क्रस फायर, त्यो हावाको
मामा भन्दै थिएन।
1.5 लाखमा त दिँदैन हौ मम्मी।
कुन चाहिँले दिन्छ हो?
तपाईँको अगाडि पछाडिको सकपै त अनि 3 लाख रुपियाँ पर्छ अरे, अनि कहाँ दिन्छ
त्यो थोत्रे भएपछि कहाँ दिन्छ त अनि? सस्तो त दिन्छ, कबाडीमा जानु भयो।
अनि त कबाडी तरिकाले कुदाउने होइन नि त गाडी भनेको, आरामले गाडी बाइक किनिसकेपछि फिल बुझ्ने हो क्या त्यो बाइक कसरी कुदाउने
अन्त हामी कसरी कुदाउनु त? पोटेटेटेटे पार्नु कुदाउनु त हो नि।
हो कि होइन भन्नु त साथीहरू। पायो भन्दा प्यार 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 धुलो निकाल्ने होइन नि त,
हिजोको रक्सी सकियो मम्मी?
छ होला कहाँ हेर्नु न,
त्यो हो नि त फेरि आमा बिस्तारो कुदाउने, आनन्दले कुदाउने, फिल लिने क्या, फिल गाडीको त्यसरी कुदाउने हो त। प्यार प्यार प्याट्याक प्याट्याक फुत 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 पार्दै कुदायो भने त सकिगयो नि तेलको नाश।
पाल्नु नसकेर
ल साथीहरू, अब हामी भनेको च्याउ हन्टिङमा जाँदैछौँ। हिजो हाम्रो विकास सोल्टीहरूले लगभग लगभग यति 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 चाहिँ भेटाएको थियो होइन कालुङ्गे च्याउ। अस्ति हामी तपाईँहरूलाई अस्ति हामीले दिएको सल्ले च्याउ हो भने आज हामी स्पेसल जाँदैछौँ कालुङ्गे च्याउको हन्टिङमा। कालुङ्गे च्याउ चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई हिजो मैले अलिकति क्लिप देखाएँ होइन।
ल पोहोरदेखि देखाएको तैँले
अन्त र पनि होइन, अब पोहोरको साथीहरूले, पोहोर
के देखाइराख्नु हो?
युट्युब फ्यामिलीहरूले हेर्नुभयो, अब युट्युब फ्यामिलीमा जोइन हुनुहुने साथीहरूले अब हेर्नुहुन्छ नि होइन साथीहरू।
छ्या
अनि आज चाहिँ भनेको अब हामी कालुङ्गे च्याउको मोस्ट वान्टेड चाहिँ हामी कालुङ्गे च्याउ बनाउनेछौँ होइन। अब हेर्दै जाउँ, भेटेला नभेटेला। आमा यहाँ उयो हौ, पानी चुयो पानी, ओ पानी पानी खान्छ। अनि मेरो आमालाई आज म कालुङ्गे च्याउ यति लिएर म मेरो आमालाई गिफ्ट हाल्नेछु होइन।
ल
तर हेरौँ भेटिन्छ भेटिँदैन।
जान नि मिस्त्री आयो।
हाम्रो यता विकास सोल्टी चाहिँ फेरि काम छोडी छोडी च्याउ खानु जानु खोजिरहेको छ, तर यताबाट फोर्स चाहिँ के भनिरहेछ भने जाऊ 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 काममा जाऊ।
काममा पैसा खोटी छ भनेपछि खाँदा थोरै हुन्छ आफ्नो चाहिँ। जा
अँ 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 ल ल ल डाइलग।
त्यो च्याउ खोजेर के गर्नु?
ल सक्यौँ बुढो, म मात्रै चल्दिनँ रहेछु है। सोल्टी जानु नि जा, खल्ली खल्ली काम साम सोल्टी,
मिठो रहेछ रक्सी खान्छ हो?
अलिक मिठो झरेको छैन।
छैन हो र?
खल्ली खल्ली सोल्टी च्याउ च्याउ।
जानेको चाहिँ
अनि सकिगयो त नि, भात खाएर सकिगयो त। 300 रुपियाँ घाटा, 300 रुपियाँ चुना भनेको सोल्टी। तर सोल्टी 300 रुपियाँभन्दा ज्यादाको च्याउ चाहिँ लिएर आउनुपर्छ नि हामी। ल आम्मा, खलकमा अब च्याउ ल्याउँदा पनि तनाव हुने भइसक्यो। च्याउ फायो के पो तेल फारो हुँदैन भन्नु थालिसक्यो अब। भयो त नि, गरेको त
पानी खाऊ न।
दिन्न त नि। ल साथीहरू, हामी यस्तो खतरा छौँ कि हामी च्याउ खोज्नु फट्याङ्ग्रामा जान्छौँ
कोही त खतरा छस्।
होइन नि आमा, हो कि भन्नु त।
तेरो च्याउ ल्याउँछस् कतिको तेल लाग्छ 100 रुपियाँ के अरे 300 रुपियाँको।
तर साथीहरू, मेरो आमाले मलाई च्यालेन्ज गर्नुभयो कि म यो फट्याङ्ग्रा लगाएर म च्याउ 300 रुपियाँभन्दा ज्यादा खोजेर लिएर आउँछु। ल कालुङ्गे च्याउ फेरि महँगो छ नि त आमा। ल साथीहरू, हेरौँ त वान ट्याप हुन्छ कि हुँदैन ल हाम्रो गाडी,
काम छैन हौ हाम्रोतिर, सबैजना खाइदियो भने मात्रै।
One tap. ल साथीहरू, फाइनली हामी रेडी भयौँ। हामी तिनजना जानु लागेको छौँ। हाम्रो विकास सोल्टी, म, हाम्रो शक्तिमान बु। ल लाग्यो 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 लाग्यो। ओके साथीहरू, जङ्गलमा देखाउँछु एकैचोटि तपाईँहरूलाई म। Keep watching. ए साथीहरू, जङ्गल लाग्यो, पुरा पानी परिरहेको छ है। ल साथीहरू, फाइनली हामी आइपुगेछौँ। म चाहिँ पुरै गम्बुटमा आइसकेको छु साथीहरू।
यहाँबाट छिरौँ न, यता बाटो
कताबाट छिरौँ? पश्चिमै हानिदिनु, हेलमेट लाउनु पर्छ होला हौ। म त हेलमेटमै हानिदिने हो, टाउको बिच्छ नि त फेरि के हुन्छ।
त्यो चेचिस पनि यस्तो सिधा रहेछ यार, परबाट देखिन्छ नि त।
यसको हेरेको पछाडिबाट हेरेको। ल साथीहरू, कालुङ्गे पाउनु चाहिँ यस्तो यस्तो डिलडिलमै पाउँछ है साथीहरू।
खुल्लामा पाइन्छ कहाँ, खुल्ला खुल्लामा मात्रै पाइन्छ क्या।
उता यो खुल्ला छ नि त
खुल्ला यो के हो, कालुङ्गे नै होइन र? हो त यार साथीहरू, थाहै छैन केटाहरूलाई। आम्मामा यस्तो हुन्छ है साथीहरू कालुङ्गे। आम्मामा हेर्नु त ल। ए ए ए कालुङ्गे साथीहरू, कालुङ्गे छ जताततै कालुङ्गे रहेछ यार। टन्नै छ खोइ लु टिपौँ न त ड्याम के जाम। त्यो त कालुङ्गे चाहिँ उम्रेको छ क्या अहिले। खोइ हानौँ न त कालुङ्गे सल्ले सबै हान्नुपर्छ है। ए जताततै। ए त्यो थुप्रोमा
घटाउनु।
ए यसरी पाइन्छ नि त साथीहरू कालुङ्गे। ल ल है साथीहरू, सिजन कालुङ्गेको आयो है। यी ल साथीहरू, जोरोप्पै छ है यहाँ। ए यसलाई भन्छ कालुङ्गे है साथीहरू। यो खालको भनेको चाहिँ बगले कालुङ्गे हो तपाईँको। हजुर सोल्टी। ए बगले जस्तो जस्तै अलि एक थुप्रो रहेछ हौ, एक थुप्रो रहेछ। ए आमामा कालुङ्गे पुरा उम्रेको छ है साथीहरू। ल है तपाईँहरू पनि खोज्न आउनु सक्नुहुन्छ है जहाँ चाहिँ जङ्गलमा। यसलाई भन्छ कालुङ्गे। यो चाहिँ भनेको तपाईँको एउटा उसमा हुन्छ होइन, भेटायो भने एकैचोटि बगले पाउँछ क्या पुरुक पुरुक। यहाँ नै यतै हो रहेछ। तर यसलाई खोज्दा चाहिँ एकदम ध्यान दिएर खोज्नुपर्छ फेरि साथीहरू। यो तपाईँको फेदमै हुन्छ क्या, ए मतलब एक झुरुपमै टन्नै हुन्छ, कोटाउनुपर्छ, पत्ताहरूले छोपेको हुन्छ यसलाई चाहिँ प्रायः जसो चाहिँ। ए पुरुक पुरुक हेर्नु है, मलाई जहाँसम्म लाग्छ अब यसपालि अगुवा उम्रेको क्या च्याउहरू, अब पछि हुँदैन। जो कि हामी पहिला असार साउनतिर खोज्थ्यौँ होइन, असार साउनमा चाहिँ अब पाइँदैन। अब अहिले पाएपछि असार साउनमा पाउँछ जस्तो लागेन मलाई। मेरो त टोक्री भयो रे त नि। केटाहरू हेरेको हेरे, हामी हेरेको हेरे, केटाहरू हेरेको हेरे। ए हेर्दै यसरी डुक्को हुन्छ है, यसरी पत्कर पत्ता पट्टाउनुपर्छ साथीहरू। हो हेर्नु यो पत्करमा हुन्छ क्या। ए यसरी बसेको हुन्छ यहाँ नै। ए तपाईँहरूलाई म देखाउँछु। ए यसरी हुन्छ क्या पत्करभित्र पनि। ए यहाँ पनि छ पाँच छ। एक चप भेटाइयो भने टन्न हुन्छ क्या साथीहरू। भेटाइयो भने यो त कस्तो भने झ्याम झ्याम भेटाइन्छ क्या एकैतालमा। सोल्टी भेट्दैछ हेर्नु है, एकैछिनमा यत्रो भइसक्यो, सकिगयो त नि। ल साथीहरू म फेरि पनि खोज्छु है। ए यहीँ छ, त्यो चाहिँ पायो भने बगले पाउँछ है साथीहरू, डुक्को डुक्को पाउँछ है। ए यहाँ नै आम्मामा हेर्दै यति लामो हुन्छ यो। यहीँ छ डुक्को हेर्नु है। आम्मामा यो चाहिँ हो नि त, असली भनेको चाहिँ यो है। ए कालुङ्गे डुक्को भनेको चाहिँ त्यसलाई भन्छ है। यतातिर टन्नै छ कालुङ्गे, धेरै टाढो जानु पर्दैन, त्यही वरिपरि नै छ है कालुङ्गे चाहिँ। ओके साथीहरू किप वाचिङ, म फेरि पनि झुरुप्पै भेटाएँ भने तपाईँहरूलाई देखाउनेछु। ए हाम्रो साथीले ए सोल्टीले झन् भोरी बनाइसक्नु भएछ, सकिगयो त नि। ल साथीहरू यहाँ पनि मैले एक दुईवटा भेटाएँ।
भर्खर उम्रिँदो रहेछ। ए यसरी पत्कर पल्टायो भने चाहिँ नजिक नजिकै हुन्छ। हँसिया ल्याउनु बिर्सेछ क्या आज। यसकोमा सिङ्काले भए पनि यसकोमा चरा कटाउँछु। यो मेहनतको फल हो कि साथीहरू, यसलाई छोड्नु हुँदैन है। अब आउँछ। ए टुक त गरिहाल्यो त किन यो आउँछ कि आउँदैन, निकै गाह्रै छ। यसलाई चाहिँ मजाले खनेर डुक्कु चाहिँ फ्याँक ल्या सिट, कस्तो मजाले आउँथ्यो होला यार। बाँदरहरूले मलाई डच दिँदैछ। जरायो थोरै मात्रै चुट्यो तल, यतिको ठिक छ। ल यति भयो साथीहरू। अब खत चाहिँ खोज्नुपर्छ यतातिर, मुजी हुनुसक्छ यतैतिर। यो टुक यो सिङ्गा चाहिँ मलाई चाहिन्छ कि, यसको बगलेहरू हुनसक्छ छैन। फेरि अन्ततिर जाउँ, दुईवटा भेट्यो भने पनि काम चल्छ होइन। ल साथीहरू किप वाचिङ, म फेरि खोज्दैछु। ल साथीहरू भनाइ चाहिँ कालुङ्गे च्याउ मात्रै टिप्छु भन्ने हो कि, तर टिप्दा चाहिँ सल्ले पनि हान्दैन ल साथीहरू, मिक्स हान्दा हुन्छ नि त होइन। भरे कालुङ्गेले मात्रै पुगेन भने त तनाव हुन्छ। त्यही भएर यो पनि बरु सफा तरिकाले टिपेर यो पनि लगाइदिने हो। अहिले मैले खासै कालुङ्गे यता चाहिँ भेटाएको छुइनँ साथीहरू। म हिँडेको लगभग लगभग आधी घन्टा भइसक्यो होइन, ठ्याक्कै आधी घन्टा भइसक्यो। च्याउ भेट्ने कुरो छैन, कुनै चाँडछाँडै छैन। म जान्छु होला घरतिर, गाउँ छोड्छु होला भने जस्तो फेरि म अब जङ्गल छोड्छु होला साथीहरू। एउटा छैन यता त, म मात्रै कुदिसकेँ त म नि। यत्रो हानिसक्यो आम्मामा। अघि एकछिन त बब्बाल पाउला जस्तो गरेर है, ठाउँको ठाउँ भेटिदियो क्या। अहिले त छैन भाइ, रिस मात्रै उठिसक्यो मलाई। ल साथीहरू किप वाचिङ। हाम्रो दुईवटा दर्शकहरू चाहिँ हराइरहेछ, खोज्नुपर्ने हुन्छ मैले, उल्टै मलाई चाहिँ खोजिरहेको हुन्छ फेरि। अब साथीहरू कालुङ्गे खोज्नु आयो भन्दैमा सल्लेलाई त माया मार्नु भएन, यसलाई त हेप्नु भएन, हेला गर्नु भएन होइन। यो पनि टिपेर लाउनै पर्छ हौ साथीहरू। यसलाई हेप्यो भने अस्ति हामीले खाएको जुन च्याउहरू हुन्छ नि सल्ले चाहिँ हो, तिनीहरूको सराप लाग्छ क्या। यो रहेछ त, यहाँ पनि एउटा रहेछ ल, हानिदिउँ न त अब जस्तो जे जे भेटिन्छ त्यस्तै होइन। यति चाहिँ भयो साथीहरू। अब खोज्दै जाउँ कहाँ कहाँ के के भेटिन्छ। खासै खासै भेटिन्छ जस्तो चाहिँ लागेको छैन मलाई। अब चाहिँ मेरो अदुवा फाँक मात्रै भयो, म बस्छु होला साथीहरू भन्दाखेरि यतैतिर लडिरहेछ। के गर्नु अब, टिप्नै पऱ्यो, नटिपी पनि नहुने। यो चाहिँ नटिपौँ ल, यो चाहिँ टिप्दैनँ त, त्यो ठिक ठिकै रहेछ। ल कालुङ्गे सल्ले जे जे भेट्छ त्यही त्यही हाल्दै, हँ कालुङ्गे सल्ले जे जे भेट्छ त्यही त्यही टोक्रीमा हाल्दै। नखाने चाहिँ सानो उम्रेको खाने है, फेरि खाने चाहिँ एउटा छैन। पल्लो लाइनभन्दा चाहिँ बाटो पूर्वभन्दा चाहिँ बाटो पश्चिमै पाउँदो रहेछ र अलिकति यस्तोमा पाउनु पर्ने हो खास त्यो चाहिँ होइन। यस्तोमा नपाएको च्याउ कस्तोमा पाउला र? छैन, आमाले मार्छ होला च्याउ भेटिन भने, आमाले भात दिँदैन होला, खेदान्छ होला आज मलाई। एक्लै कुदिरहेको छु, जङ्गलको शेर जत्तिकै एक्लै कुदिरहेको छु त म त। साँच्चीकै शेर निक्ल्यो भन्दा म त फेरि के हुन्थ्यो होला नि साथीहरू? मभन्दा छिटो कुलेलाई त कसले ठोक्दैन होला, तर फेरि मलाई फेरि शेरले भेटिहाल्छ होला। एकचोटिलाई माफ दियो भन्दा चान्स माफ माग्छु नि त। इस के भन्नु अब, ल के गर्नु, पाउँछ त अनि, पाएपछि लिनै पऱ्यो, छोड्नु भएन, के गर्नु। दैव ए के पो अजिङ्गरको आहार दैवले जुरान्छ भन्छ, सायद यही हो कि। म त उखान हान्दै साथीहरू, बुढा पाएको उखान। ए यहाँ भने अजिङ्गरको आहारै आहार छ। अब नलानु पनि कसरी, लानु परिगयो, फेरि रिसाउला भगवान्, मतलब दैव। त्यही बोल्छ भन्छ होला साथीहरूलाई पनि। यो चाहिँ सबै पार्ट अफ जोक है साथीहरू। यतिमा आएर मैले सल्लोहरू चाहिँ सल्लो चाहिँ भेटाएँ साथीहरू धेरै। कालुङ्गे चाहिँ खासै खासै छ जस्तो लाग्यो मलाई यतातिर। त्यहाँ पनि एउटा देखेको सल्लो नै होला सायद। हो सल्लो नै, सल्ले हन्डिङ ए कालुङ्गे हन्डिङ गर्न आएको सल्ले भेटिरहेछ नि। कहाँबाट हुन्छ र पनि केही छैन, च्याउ सबै एउटै हो, कालुङ्गे मात्रै लानुपर्छ भन्ने पनि छैन होइन। खाने च्याउ चाहिँ हुनु पऱ्यो, जुन जुन भेटिन्छ त्यही त्यही भेट्ने। कता हो निक्लेको? अब निक्लिने अरे साथीहरू। निक्लिने मात्र के भनेको यत्रो तेर्सिरहेछ यहाँनिर, के भन्नु नि। ल साथीहरू निक्लिनु त मैले भन्नै हुँदैन क्या, हेर्नु त। अब मैले यसरी छोडेर जानु सक्छु त? ल लैजा अब कालुङ्गेको सपना देखेको सबै सल्ले नै सल्ले भेट्छ जस्तै। तेरो खपरमा सल्ले मात्रै लेखेको रहेछ त। प्रकाश सर, कैलाश सर, ठिक छ साथीहरू, त्यस्तो भए पनि लाउनुपर्छ। ल साथीहरू यहाँनिर रहेछ दुई चारवटा। अब यसलाई के गर्नु भने छोड्नु भएन, छोड्यो भने भरे फेरि आमाले घरमा भात दिँदैन। जस्ट जोकिङ, जस्ट किडिङ साथीहरू। सफा गरेर लाउनुपर्छ, लाउँदा झ्याप्पै। ल ल मेरो पनि टोक्री भरियो, सानो टोक्री हो, चिटिक्क परेको थोरै होइन, थोरै मिठो हुन्छ, धेरै चाहिँ फेरि ल्याङ हुन्छ साथीहरू। त्यो त फाँक पनि भइसक्यो। ए यस्तो त कुहिसकेको त लाउनु हुँदैन, यो मलाई डाउट लागेकोमा फ्यालिदिइहाल्छु फेरि। म त सल्लेहरू पो टिप्दै हिँड्दैछु, नटिप्ने। अब म त सल्ले पो टिप्दै हिँड्दैछु। कालुङ्गे कहाँनिर? ए सल्ले छ यत्रो नाङ्लो जत्रो जत्रो होइन, सल्ले टिप्दै हिँड्ने नि। आम्मा कत्रो यो बा, यो चाहिँ हो नि त साथीहरू यार, नाङ्लो जत्रो यसलाई चाहिँ भन्छ क्या। ए लगाइदिउँ न होइन कालुङ्गे त। ओहो
ल साथीहरू, एउटा कालुङ्गे सानो छैन। आम्मामामामा, यो हो नि त। ए ल, कालुङ्गे साथीहरू, एउटा। कति भेटायो कालुङ्गे त? मैले त भेटेकै छुइनँ त आज। कालुङ्गे पनि टिप्दै हुनुहुन्छ? ए भएको त नि त्यसो भए। कहाँनिर? अनि त्यसको वरिपरि हेर्नु नि। ए हो र। ल साथीहरू, किप वाचिङ है त, यसो म खोज्दैछु। ल साथीहरू, यहाँ मैले बगले भेटाएँ त। यसलाई भन्छ बगले कालुङ्गे साथी। सानो छैन यार। ए एकै ठाउँ चार पाँचवटा छ क्या फेरि। ए लसक लसक आउँछ साथी। यसको मुन्टाहरू चाहिँ परभरि टन्नै छ। अब चाहिँ मलाई पनि लगभग लगभग छाप पुग्यो साथीहरू। केटाहरू आउँछ कि, त्यही भएर चुप लागि बस्नु। चेङ्ला हुनु पऱ्यो नि त होइन। ल आँट टन्न छ क्या साथीहरू। यहाँ हेर्नु, ए यताभरि छ, ए यताभरि छ क्या। त्यही भएर आरामले टिप्छु क्या म। लगभग लगभग 2-1.5 घन्टा जस्तो हिँडेँ कि अब चाहिँ म हिँड्दिनँ क्या। त्यति भएपछि म घर जान्छु। कराउँदैछ यहीँ केटाहरू छेउछाउमा। त्यो भएदेखि लगभग मलाई पुग्यो। टन्नै छ साथीहरू, टन्नै सानो छैन। ल यत्तिकै भेटाइयो भन्दा इनफ भयो भने साथीहरू। जस्तै ततै क्या बगले त्यसलाई भन्छ साथीहरू। यो चाहिँ भेटाइयो भने एकै ठाउँ भेटाइन्छ क्या, टाढो जानै पर्दैन। यहाँ हेर्नु है, ए यहीँ छ कोट्यायो भने। ए यसलाई भन्छ बगले कालुङ्गे। चुली भइसक्यो लगभग यो 4 घन्टा, ए 2 घन्टा 1.5 घन्टा म हिँडेँ होला, भेटेको थिइनँ। अहिले फाइनलमा मैले भेटाएँ निस्किने बेलामा। सायद यो पनि किस्मतकै फल होला। आउँदैछ दाइहरू। ल साथीहरू, यहाँ भरियो, उहाँभित्र पनि छ अझै। 1 2 3 पुरै बगले साथीहरू। ए यहाँभित्र पनि हुनसक्छ है। आम्मामा, चुली भइसक्यो यार, च्याउ झर्नु थालिसक्यो। एकै ठाउँमा भेटायो यार साथीहरू मैले। बाह्र अझै छ क्या यहाँभित्रभित्र। यो भनेको पुरा बगले हुन्छ क्या। खोज्छु ल साथीहरू। बगले आएको हुन्छ क्या साथीहरू।
कहीँ पनि देखेँ जस्तो लाग्छ कि होइन। भेट्टायो भने यतिमै हुन्छ। यसको वरिपरि यहाँ छ, यहाँ एउटा भेट्टाएँ। ए यसको वरिपरि नै हुन्छ साथीहरू, खोज्यो भने चाहिँ खोजौँ ल, कतै छ कि दायाँ बायाँ। मोबाइल पनि तातिसकेको छ। ल चुली भयो है साथीहरू, झ्याम्मै एक चुली नै भइसकेको छ। अरू पनि हेरी हेर्छु ल म। अब टोक्री बोकेर हिँड्यो भने त्यो टोक्रीको सिधै बोकिन्छ होइन, किनभने मैले सानो टोक्री लिएर आएको छु साथीहरू। त्यो टोक्री स्योर ढल्छ क्या, अनि स्योर क्या, स्योर 100% स्योर त्यो टोक्री पोखिन्छ। मैले भेटेँ भने चाहिँ अब यो भ्लग बनाउँदा चाहिँ मैले साइलेन्टली खोजेर बनाएको साथीहरू होइन, तर त्यस्तो नसम्झिनु होला, यो लगेर एक्लै टिप्दो रहेछ एक्लै खाँदो रहेछ त्यस्तो चाहिँ नसम्झिनु होला। हाम्रो घरमा परिवार खलकमा लगिसकेपछि भनेको यो च्याउ मेरो मात्रै हुँदैन, सबैको हुन्छ। अहिले हालसाल मात्रै यो मेरो हो, किनकि मैले टिपिरहेको छु होइन, सिङ्गल खोजिरहेको छु, त्यही भएर मेरो नामको हो। तर यो घर पुगिसकेपछि यो खलकको नामको हुन्छ क्या साथीहरू, हाम्रो दुधे खलकको। अनि कति साथीले चाहिँ कमेन्ट्स गर्नुभएको थियो दुधे खलक किन भनेको भनेर। वास्तवमा हामी चाहिँ दुधे झापा दुधेबाट आएर अनि बसाइसरेर पछि आएको, त्यही भएर हामीलाई दुधे खलक भनेको हो साथीहरू। हामी घरलाई यत्तिको भइसकेको छ, अब त झर्छ पनि। ओके साथीहरू, अब लगभग लगभग भेटिँदैन पनि होला, अब चाहिँ म घर जानुपर्ने हुन्छ। तर एउटा मान्छेको भन्छ नि झिनो आस, झिनो आस चाहिँ पलाउँछ क्या मान्छेलाई, जति जति भेटाए पनि जति भए पनि मान्छेमा झिनो आस चाहिँ हुन्छ साथीहरू। अब यहाँ पहिला कहाँ एक पिस देखेँ जस्तो लाग्छ, तर त्यो एक पिस मैले भेटाइनँ क्या।
ल यत्तिको चाहिँ हुनु पर्यो च्याउ खोज्नु आएपछि है साथीहरू। विकास सोल्टीले पनि टन्नै भेटेको जस्तो छ साथीहरू। च्याउ त कति छ कति छ अघि 1-1.5 घन्टा 2 घन्टा चाहिँ मैले भेटिनँ हो, साँच्ची सत्य कुरो भन्छु होला होइन, टु बी अनेस्ट। र अहिले आएर चाहिँ मैले मजाले भेटाएको छु। सोल्टी टन्नै भेट्नुभयो क्या हो? हजुर टन्नै छ यतातिर च्याउ यार। एक लट मजाले भेट्नुभएछ, खोइ हेरौँ भेस्टमा पो। अनि यहाँ हेर्नु है, आमामामा यो
त्यहाँ कमिला छ है, एउटा चाक चिलेर झन्डै मारे कमिला
के छ? ए खोइ देखाउनु त, ल हेर। अनि यता देखाउनु सोल्टी, एकचोटि यता देखाउनु त, खोइ आमा।
चाक चिलेर भुइँको पनि देखाउनु छ।
ल साथीहरू, ए कति हो कति शक्तिमान चाहिँ कता गएर शक्तिमान बाबु चाहिँ यस्तो चिसो चिसोमा पलाउँछ क्या यो। अब पनि इनफ भइसक्यो अब त जाउँ। ल साथीहरू, अब म चाहिँ घर हिँडेँ। अब चाहिँ म चाहिँ भेटे पनि बोक्दिनँ, कुरो भेटे पनि बोक्दिनँ होइन। अब चाहिँ म सिधै घरतिर जान्छु, बाटोमा निस्किन्छु, घरतिर जान्छु भन्दा पनि दाइहरू कतिखेर निस्किन्छ। आजको टपमा चाहिँ हाम्रो च्याउ खोज्नुमा हाम्रो विकास सोल्टी पर्नुभएको छ। टप 10देखि विकास सोल्टी टप 1सम्म पुग्नुभयो। म चाहिँ टप 2देखि फ्यालिएँ, टप 2 हुन्छ कि हुँदैन हौ। ल साथीहरू किप वाचिङ, म बाहिर निस्किएर हेरौँ हाम्रो सरहरू के कता के गर्दैछ। अन्त च्याउ खोज्नु होला जङ्गलमा होइन, च्याउहरू पाउँछ, खानु होला, खोज्नु होला। अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ होइन, टेस्ट फाल्टै हुन्छ, तर चिनेर मात्रै खानु होला, चिनेर मात्रै खोज्नु होला, ताकि भरे गएर त्यो च्याउ चाहिँ
च्याउ चाहिँ घातक नहोस् होइन। घर गएपछि यो सब खलकको अँ उयो पर चुली चुली छ नि। अनि सोल्टीले पनि हेर्नु कस्तो भेटाएको छ झन्।
मै मात्रै रहेछ आज त।
आम्मा के हो यो, बेचेर फेरि चल्दिने त। तर भेटिँदैन कालुङ्गे त, बेच्नु हुँदैन, सल्ले चाहिँ हो भने बेचिन्छ कि। आज 300 रुपियाँको तेल खायो होला यहाँसम्म आउँदा, तर भेट्नु चाहिँ भेट्यो साथीहरू, घाटा चाहिँ भएन है। 1000 रुपियाँको भन्दा धेरै च्याउ भेटेको छ। ल साथीहरू किप वाचिङ। अब घर गएर हाम्रो माल तपाईँहरूलाई अलिअलि देखाउने छु होइन। हाम्रो गाडाहरू चाहिँ यहीँ रहेछ। ल साथीहरू रियाक्सन हेरौँ है त, रियाक्सन रियाक्सन।
यो प्रकाश सोल्टीले
के भएको यति साह्रो?
यो त अन्तिममा भेटाएको, यो सोल्टीले पनि राम्रो राम्रो भेटाएको।
कस्तो भाइ, कति राम्रो प्रकाश भाइको त।
त्यहाँ भित्र पनि कालुङ्गे मात्रै हो।
हेलो भाउजू स्याउ, ल आमा स्याउ केलाउ जाम के जाउँ, ताली बजा भाइ, ताली बजा, नाच्दै एकचोटि नाच्दै, नाच्दैन छिटो नाच्दै हुन्छ, नाच्दै नाच्दै छिटो नाच्दै।
अब
ओहो ओहो कालुङ्गे भन्दै नाच्नु, कालुङ्गे कालुङ्गे। ल ठिक छ साथीहरू, सानो दामी भेटिनँ नि, यो त अन्तिममा भेटेको त मैले, निस्किँदै गर्दाखेरि भेटेको। छिपेको छ तर काम दिन्छ। खोइ हाम्रो बाउले आज त्यति भेटाएन, एक झुरुक मात्रै भेटाएन। तर यो हाम्रो नाम मात्रै हो साथी, यो सोल्टीको मेरो भन्ने, तर यो सबैको हुन्छ भरे। यहाँ पनि सोल्टी ए बुले पनि भेटाएछ त अलि। ल साथीहरू के वाचिङ। अब यो हाम्रो आमाले के लाउनुहुन्छ के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, यो चाहिँ मैले जिम्मा दिएँ अब होइन। होइन सोल्टी, हामीले चाहिँ घाटा त लागेन नि हामीलाई नि, ए पेट्रोल फाँक गयो भने घाटा चाहिँ लागेन क्या। के अरे विकास सोल्टी आज टप 1मा परेको छ क्या, म चाहिँ टप 2मा टप 3 छु हाम्रो सोल्टी। ल साथीहरू मेरो आमाले चाहिँ अब
म पनि अब चाहिँ यतिको बस्नु थालेँ, नोबेल गएर दबाई गरेर आएर चाहिँ
नोबेल गएर दबाई गरेर आएर यतिको बस्न थालेँ। अनि त्यो दबाई चाहिँ पेन किलर दिएको थाहा छैन,
खाँदिनँ त म त पेन किलर त।
त्यो खाएको छैन, त्यो पनि खानुपर्छ नि फेरि।
होइन, घरिघरि मात्रै खान्छु क्या, दुई दिनतिर अलिकति दुःख भने खान्छु, अब खाँदिनँ। यस्तो गरेर यो चाहिँ अलिकति फ्याँकेर फ्याँक्नु क्या, यो यसले माटै माटो ल्याउँछ
त्यो भेट्नुसँगै तान्दा चाहिँ मजा आउँछ नि त नि, पुरुक
होइन, अनि तान्ने के अनि पिटक्कै भचाउनु क्या,
भाँचिँदैन त नि, भाँचिन्छ र नुङ्गिन्छ मात्रै।
भाँचिन्छ नि, भाँचिन्छ, फेदमा चाहिँ भाँचिन्छ, अब यो माटोले भाँचिँदैन। तर कालुङ्गे छिट्टो किरा परिजान्छ।
क्या छुट्टै किरा पर्छ नि। मलाई यो त अन्तिममा आधी त्यो मुनि सल्ले छ कि, हो त सल्लेसम्म मात्रै बोकेर कुदिरहेको छ 1-2 घन्टा जस्तो। अनि अन्तिममा निस्किने बेला यसो हेरेको त लट्टै त सक्दैन ऊ त्यहीँनिर कराइन्थ्यो त, छेउछेउ बालिदिएर घोप्टो गरेर टिपेको टिपेको टिपे भयो। कस्तो दामी लाग्यो सोल्टीले पनि। झन् सोल्टीले त एक टोक्री पो छ त, यो टोक्री त सानो छ त, आमामामा फेरि कालुङ्गै मात्रै छ क्या यहाँ त।
कालुङ्गे मात्रै हो। चारवटा पाँचवटा उयो छ सल्ले।
आज विकास के लाम त?
ल यो चाहिँ कसलाई जाँदैछ अरे?
अन्जना नातिनीलाई अरे, मेरो नातिनीले खाओस्, राले नाति हुन्छ, पनाति
ल अन्जना नातिनीलाई अरे साथीहरू, राले नाति हुन्छ अरे।
पनाति मेरो।
त्यो सल्ले नदिनु पेत्याक्कै हुन्छ। ल दा ए
यस्तो चाहिँ हेर यहाँ यसरी भाँच्नुपर्छ क्या, यो यति हुँदैन।
ए
यहाँ तल निगुरे अलिकति
ल दाइले पनि टिपेको छ नि यहाँ न, एक झमक सानो भेटाएको छ त। अनि ए ल साथीहरू यहाँनिर अहिले ए अस्तिसम्ममा हामीलाई सल्ले च्याउले नाक लागेको थियो, अब कालुङ्गेले नाक लाग्न आँटिरहेछ है।
नाक लाग्न आँट्यो होइन, अब नाक लाग्छ यति खायो भने नाक
अब नाक लाग्छ, यतिकै आएपछि नाक लाग्यो नि, सानो छ एक नाक हिजो पनि खाएको नि। ल साथीहरू अब यहाँ धुने कार्यक्रम भइरहेछ, धोइरहेछ डङ डङ।
ढिलो हुन्छ अचार बनाउनु, आलु उसिन्छ।
अहिले हालसाल चाहिँ पुरै अर्ग्यानिक खाना मात्रै ए सब्जी मात्रै भइरहेछ साथीहरू हाम्रो फलकमा पुरै, कसैले सब्जी किनेको छैन, कसैले सब्जी किनेको छैन क्या अहिले।
साँच्ची नै अहिले त हामी त पानी आएर त पथरीमा त साँच्चै नै हौ नि, जाँगर भन्छ
च्याउ निङ्गुरो अनि अरू के के पाउँछ अरे अर्को जङ्गलमा? होइन एउटा के साग भन्छ नि, जिप्री साग मोरङ्गीहरू दुनियाँ क्या साथीहरू यत्तिकै।
निगुरोहरू के अरे जिप्री साग, अस्ति साँच्चै बबिता छुनाहरू पनि आएर खोज्दै टिपटापमा लगाइरहेको थियो बबिता छुनाहरूले निगुरो।
त्यो साथीहरू होइन, अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ, तर च्याउहरू खानुहोस्, टिप्नुहोस्, खोज्नुहोस्, तर चिनेर मात्रै। भोलि गएर फेरि नचिनी टिप्दाखेरि समस्या हुनसक्छ।
राईको छाउराले च्याउ टिपेर भरे तँलाई मार्दाखेरि।
सरी नि अहिलेसम्म राईको छाउरोले टिपेको मातेको छ अनि के त, अनि मातेको भए त चमेली ढुट्टो बनाइहालिन्थ्यो।
छैन। म त मर्छु बरु खाँदिनँ।
ओके साथीहरू, thanks for watching होइन, एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूको माया साथ सपोर्टले नै आजसम्म हाम्रो युट्युब च्यानल टेकिरहेछ होइन। हजुरहरूको माया सपोर्ट सधैँ यसरी नै रहिरहोस्। अनि बिस्तारै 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 हाम्रो च्यानलहरू पनि ग्रोअप हुँदैछ, एकदम खुसी लाग्छ। तपाईँहरूकै देनले गर्दा हो यो सबै भइरहेछ है। अनि अर्को कुरो के कस्तो लाग्यो आजको ब्लगहरू होइन, कमेन्ट्स गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यदि जो कोही पनि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब फ्यामिलीमा सब्सक्राइब पनि गरिदिनु होला please, it's my humble request. Okay, thanks for watching, have a good day guys, bye bye.